तातिएको हो, त्यसरी तातिएपछि चाहिँ अफ
लु नमस्ते सबैजना साथीहरूलाई,
नमस्कार साथीहरू।
यस्तो खालको चाहिँ तातेरै
आज स्वागत छ हाम्रो यो एकादशीको व्रत छ मेरो हैन। यहाँ फलफुल खाँदैछु, ठुली नन्दाको घरमा छु मैले चाहिँ काठमाडौँमा। ठुली नन्दाले यहाँ एक थाल दिनुभएको छ, सबै कुरा यहाँ खाइसक्नु आँटेँ। अनि अहिले चाहिँ यहाँ
एकादशी व्रत भएको हुनाले यिनको चाहिँ फलफुल हाम्रो चाहिँ अहिले खाना आउँछ, हामी चाहिँ खानाको भिडियो बनाउँछौँ।
हजुरसँग देखा पर्न आएको मात्रै यहाँ ठुली
यिनलाई पनि अलिकति टुक्रा फेरि तपाईँहरूले चाहिँ कमेन्ट गरिहाल्नुहुन्छ खोइ त भनिहाल्नुहुन्छ, त्यसैले यिनलाई चाहिँ यहाँ अलिकति तपाईँहरूलाई देखाइराखौँ।
मेरो चाहिँ
अहिले चाहिँ हामी काठमाडौँतिर आएछौँ। हाम्रो माइली बहिनीको ठुली छोरी ठुली भान्जीको यसो चाहिँ नि टिका टालो छ, बिहा छ।
टिका टालो
अनि हामी चाहिँ यतातिर आछौँ।
त्यही भनेर आएको छौँ
अहिले अब भरे दिउँसो चाहिँ हामी बेलुकाखेरि चाहिँ हामी यता भोजतिर जान्छौँ।
पानी
तपाईँहरूलाई भोजको पनि केही न केही दृश्यहरू तपाईँहरूलाई समेटेर देखाउने प्रयास गर्छौँ।
भिजाउँदै
पार्टीतिर।
अहिलेलाई चाहिँ यिनको यति देखाउने, एकछिन खाउनु बसेर।
त्यसपालि जसरी पनि कराउँदै हिँडेर मातेन पनि खानु चिसो चिसोहरू खतरा हुने। अनि गाडी ओर्लेको रोकेको बेला पनि उत्रेर यताउति हिँडेर फ्रेस हुने, एकछिन एकछिन ब्रेक हुन्छ। अनि मात्र गाडीमै गुम्म मलाई पनि घ्यार गरिराखेको पछि त
ठुली नन्दा र नन्दे भाइको पौरा खाएको खाएकै छौँ हामी त हजुर, जता पनि।
मेरो लाइसेन्स दौरा सुरुवाल आइरहनु
काठमाडौँको बसाइ छ, बानेश्वर संगममचाेक।
ल्याइदिएको ल्याइदिएको थियो।
हाम्रो ठुलो बहिनी जुवाईको घरमा छौँ अहिले चाहिँ हामी।
तपाईँको हिजो ल्याउनु पाइनँ,
ल्याएकै छैन
अनि हिजो
यसपालिको
भनेको थियो।
यात्रामा मलाई चाहिँ अलिक गाडीले अलिक बिसन्चो गरायो,
त्यसो
1000 रुपियाँ दिएको छ। अब
त्यसैले
कति 1200 रुपियाँ गोटा भन्नु
म हिजोसम्म चाहिँ त्यति बोल्न सक्ने अवस्था पनि भएन।
अब 1200 दिएको
होइन, 1000 रुपियाँ दिएको छ।
त्यसैले हामीले सधैँ चाहिँ भिडियोहरू बनाएर हाल्न पनि सकेनौँ, मैले सकिनँ भनौँ न, मैले सकिनँ, क्षमा चाहन्छु। तपाईँहरू नियमित हेर्दै आउनुभएका दर्शक श्रोताहरू साथीभाइहरूलाई अलिकति अप्ठ्यारो महसुस भयो होला।
यो नेपाली हो कि इन्डियनै हो, मेसिनमै बनाएको?
त्यसै बेसी लाग्यो,
इन्डियनै रहेछ त्यो।
खानेकुरा त त्यस्तै उस्तै हो, हाम्रा चाहिँ नि हामीले खेपेका भएका गरेका दुःखका कुराहरू, सुख दुःखका कुराहरू तपाईँहरूसँग सेयर गर्न पाएनौँ।
त्यसै बेसी लाग्यो।
आज आएका छौँ, तपाईँहरू रिसाइदिनुहुन्न भन्ने मैले आशा पनि गरेको छु र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु।
यस्तो जाँदैन मेसिनमा, सबै लुगाहरू जस्ताको तस्तै हुन्छ, त्यही बनाउँदैन मात्रै पसिना, लुगा त अब मैला जस्ताको तस्तै।
हुन त त्यो गनाउने चाहिँ हो नि त साह्रो। अब बजाएर हेर्दा अब गनायो भने त अनि पुरै सकियो।
सेतो लुगा सबै मैले भइसक्यो, यो मेसिनमै हाल्दैछ।
उयो सुन्तला
अब अहिले एकछिन खानुपर्छ होला, अहिले त कति खानु, केरा खाएँ एउटा दुईवटा तिनवटा चारवटा,
दुईवटा त मैले खाएँ नि,
ए तिनवटा खाएछु उसो भए,
दुईवटा कि एउटा त।
एउटा खानु
साथीहरू, हामी धेरै भौतारिएका छौँ,
पानीमा सेतो हुन्थ्यो।
हामी भौतारिएका छौँ। मलाई लाग्छ हामी त्यत्रो भौतारिरहनु जरुरी छैन। यो हामीले खाँदै गरेको फलफुलहरू तपाईँको यो चाहिँ हाम्रो उत्पादन हो बेलटारकै।
बेलुकाकै।
त्यो सामान चाहिँ अघि त्यो दाजुले के गरिदियो त्यत्रो
अनि यो सुन्तला यो हाम्रो देशको जस्तो छ तपाईँहरूलाई लाग्छ?
त्यो खेलाउनु दिने होइन त्यो।
लाग्दैन। यो सुन्तला इन्डियन होला सायद, मलाई त्यस्तो लाग्छ। स्याउ त धेरैजसो चाइनिज आउँछ। हाम्रो ठाउँमा पनि फलाउन सकिन्छ नि, हाम्रो पनि धेरै खेतबारीहरू यस्तो फल्नेहरू बाँझै छ। बाँझै राखेर हामी तपाईँहरू चाहिँ विदेशिएका छौँ, सहरतिर पसेका छौँ। त्यसैले मेरो विनम्र अनुरोध छ, हामी गाउँघरतिर बसौँ, फर्कौँ र केही न केही गरौँ, उत्पादन गरौँ।
म त युम्जोबाट भन्नु।
उत्पादन नगरिकन तपाईँ हाम्रो समृद्धि हुन सक्दैन।
अनि बाबुको छोरा भयो,
पैसा विदेशबाट कमाएर ल्यायो अनि विदेशतिरकै फलफुल यहाँ आएर किनेर खानु परेपछि पैसा फेरि उतै जान्छ।
बारी पाकामा मुढाको चेपमा पछि गएर चार बाउ।
त्यसैले तपाईँले विदेशी भूमिमा पसिना बगाउनुको कुनै अर्थ लाग्दैन, अर्थ छैन जस्तो मलाई लाग्छ। मेरो तर्क हो, तपाईँ आफूहरू विचार गर्नुहोला। धन्यवाद।
Bye bye.
दाजुले
ल।
वा कुटा कुटा त्यसलाई भन्ने।
ल नमस्कार साथीहरू,
नमस्ते।
welcome back to our channel. हामी यो 2-3 दिन पछाडि चाहिँ हामी काम विशेषले काठमाडौँतिर आएका छौँ।
ठिक्क फ्रेम।
हो र
अनि यो चाहिँ मेरो ठुलो बहिनी ज्वाइँको घर।
मुन्टो काट्यो त।
अहिले म तपाईँको हामी यो खानापिनाको सेट पछाडि अलिअलि घरहरू पनि देखाउने प्रयास गर्नेछु।
बनाउनु पर्थ्यो
त्यो कुर्सीलाई नै अलिकति पछाडि तान्दा हुन्छ।
त, टाउको काट्यो कि
अघि पनि हो त्यस्तै भयो होला।
बाबा छुनु हुँदैन।
लु कान्छा
यो स्ट्यान्ड अलिक कम
सुरुवात गरौँ।
सुरु गर्ने त।
लु हामी खानापिना सुरु गर्छौँ। आजको खानापिना तयार गर्ने चाहिँ मेरो भाइ कान्छा रविचन्द्र राई, सेफ रवि, अनि बुहारी रिश्मा। Chef Rabichandra Rai ramen house अहिले चाहिँ सञ्चालन गरिरहेछन् उनीहरूले टिममा। तपाईँहरू टोकियो रामेन हाउस।
टोकियो रामेन ल है त, लिउँ हजुर।
अँ
होइन, यो धेरै भयो कि यहाँ अब म खाने हो नि, अब खाएर पो पत्ता नचल्ने भयो नि।
ऊ सब्जी ल्याइदिएको छु है म चिनी रोगीहरूलाई ढेँडो खानु। एक एक खाएका होला।
यहाँ खान्छ।
भेनालाई यो चाहिँ मन पर्दैन, भेना जाहाजी
मिठो लाग्छ तर पनि
हामी त पहिला जाहाजी नपाउँदा त
होइन, मन पर्नुपर्छ कि।
भारदा गएको बेला
साइनीलाई।
तपाईँको फोन आउँदैछ।
साइनीको होला आयो।
भिडियो बनाउँदा तल बाइक भुइँ भुइँ आउने, यहाँ मान्छे ल्याउँदैन। साइकलमा बाइक राम्रो यस्तो केरा अनि भारदा गऱ्यो, किन्यो ल्यायो, हिजो बिक्री भइहाल्छ। तिनीहरूको त्यो लगाएर पकाएको।
अनि हिजो दिनभर चोलाएको के किन्नु?
अहिले त यो बास्ना तल्लैसम्म पुगेको रहेछ फुलको के मक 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 बास्ना तलैसम्म यो हावा यताबाट। भिडियो हेर्नुहोस् त, भिडियो हेर्नु
दुईजना
यसो भइरहेको
दुईजना
हुन्छ।
अब यो नसकिकन अर्को भिडियो।
अर्को फेरि झक्रे खान्छ कि पानी।
पानी ल्याउनु अन्त
ए हे दाजु पनि चिसै खानुहुन्छ पानी कि तातो?
नर्मलै।
नर्मल।
थोरै मजा त्यति पाउँछ खान्छ।
दाजु केही
पुग्छ पुग्छ, सबैको पुग्छ।
ठिक हो।
म एकचोटि खाना थोरै खान्छु,
भात यहाँ खानु।
खाना थोरै
चाहिने कुराहरू चाहिँ अनि ऊ घरमा गरेर नअनलाइन त्यस्तो निलो निलो पुगेको भने त त्यताबाट त्यतै सस्तो पर्छ, त्यतै गएको बाटोबाट लिएर आऊ भन्नुपर्छ।
बस भयो भयो।
फेरि घरि डुल्छ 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 डुल्छ, अनि त्यहाँदेखि फेरि अनि फेरि यहाँ मैले नै नगरिकन
के को लागि कपडा?
कोनि ऊ सम्धि भयो कोनि के के को लागि उहाँको बर्को चाहियो अरे, बर्कोबाट
कस्तो खालको बर्को यहाँ नयाँ नयाँ छ, नचलाएको बर्को।
चारवटा चाहियो अरे।
ए चारवटा चाहिन, दुईवटा जस्तो चाहिँ
दुईटामा एउटा लड्ने। उहिले काका ससुराले सुत्केरीमा दिनुभएको यो।
त्यता त देखेर त मैले नापेको यो तिम्रो मलाई उठ्दै हुन्छ नि, यो त ठिक्क भएको छैन त।
त्यता हेरेर मरेछ नि,
अर्को हो, चेन्ज गर्नुभएको कि?
साइज चाहिँ ठुलो यो नापेको, अनि मलाई फिटिङ थिएन, अनि दिदीलाई दिदी यही लैजाऊ मलाई फिटिङ छ, तिमीलाई ठिक्क हुन्छ भनेर यो गरेको भरे पठाइदिएको चाहिँ ठुलो लगाइदिई पठाएछ।
लगाउनै पाइनँ नि, म लाएर जानु भनेको। यो ठुलो होला है, यो
ए अर्को चाहिँ साटेर जानुभएको हिजो।
म साटेर अनि यो कुर्ता गरेँ
यो अर्कै हो चाहिँ।
गर्ने गर्ने त
यो अर्कै हो नि,
डिजाइन चाहिँ एउटै भयो
पाइँदैन,
डिजाइन चाहिँ त्यही हो, साइज सानो क्या।
ए ठुलो पो हो भने
एक दुईटामा एउटा
होम साइडमा यो पनि हिजो
त्यही त।
त्यही त
त दिदीको
हो।
म त यो
काको जन्मीले दिएको साडी यो चाहिँ उकालो दिएको भनेर राखेको क्या, यो चाहिँ किशोर काकाले
मेरो अर्काले दिएको चाहिँ चोरिदिएको मेरो आमाले चोरेर उहाँ लगेर घर फोटोकोमा देख्यो क्या, खोजी हिँड्छु चोलो चाहिँ छ यिनै त्यो सेटै थियो नि त, साडी र चोलो
तेरो के अरे साडी
ए दिनुभयो उता बिर्सिनु भयो।
चाहिँ तल
पार्वती लामाले पनि दिएर ए यो साडी त त्यहाँ पो थियो,
दिएर होइन कि उता दुबई जाँदाखेरि के पर्छ कसो पर्छ, अनि ल लिएर चाहिँ राख्नु, राखी चाहिँ राख्नु, भरे साडी चाहियो भने त साडी पनि लाउनु पऱ्यो भनेर गरेको हो नि त अनि त्यो त्यतिखेर।
त्यो दुबई जाँदा
अनि त्यहाँ अस्ति त्यो कालो चोलो सिलाइराख्नु पऱ्यो भनेर खोज्छु छैन। मैले पक्का पनि यो पार्वतीलाई त इन्टरभ्यू गरेको जस्तो लाग्छ।
उसको त टुङ्गा थियो
मैले त अनि पक्का पनि यसो कि त उहाँले लग्यो कि भन्ने मैले उ गरेको क्या, एकचोटि त्यसले पनि आएर साडीहरू छानेर लगेको थियो।
उसको त डल्लै डल्लै टुङ्गा त दिने मात्रै हो, फेरि के भन्छ कलर निकाल्ने
म त आफ्नो परिवारभित्र चाहिँ अर्कालाई चाहिँ फेरि म दिँदिनँ, दिएपछि लगेरै जान्छु।
परिवार
बच्चा बेलामा साथीभाइको
परिवार भिटामिन यताउता।
अब आफ्नोमा चाहिँ अब कहिले मलाई मनपर्छ कहिले लाउनु होइन, कहिले अब म लगाउँछु मेरो अटुट्छ उसले लगाउँछ, उसको अटुट्छ उसले लगाउँछ।
अहिले त के उसले लाउनु उसले लाउनु, अहिले त के गर्नु लाउँछ, फेसबुकमा फोटो उसले लाउँछ उसले लाउँछ, तिनीहरूले त
लाउँछ मेरो हामीले त म त लाउँछु, मेरो पनि लाउँछ, म दिन्छु, म अरूलाई चाहिँ तर दिन्न।
अब अहिले त जमानै त्यो
अहिले त
यस्तो यस्तो साडीहरू चाहिँ सघाएर राख्नु त्यो लेहेङ्गा
अस्ति यसो हेर्छु
अहिले त बनारसी साडी
त्यो लेहेङ्गाहरू चाहिँ यसरी चाहिँ एकखेप लगाएपछि मान्छेले लगाउँदैन।
साडी फोटोमा पो मलाई उसले लगाएको, अनि यो साडी त हङकङबाट ल्याएको साडी, कहाँबाट यो शर्मिलाको जिउमा पो छ? ए उषालाई दिएको थियो ल्याएर टुक्का
ल साथीहरू, आजको खानपिन चाहिँ हामीले खाइसक्यौँ र अब खानपिनको अन्तमा तपाईहरुले हामी हाम्रो नातागोताहरूले त चिन्नु नै हुन्छ, तर हामीसँग हाम्रो नातागोताहरू मात्रै हुनुहुन्न, धेरै
घर पठाएको किन पो दिएको किन दिएको अरूलाई? फोटोमा लगाएर त्यहाँ किनेको सस्ताले दिएको। झिना
अब आफूलाई
गरेको
टाढा टाढाका मान्छेहरू पनि जोडिनु भएको छ हाम्रो भिडियो मार्फत।
तर यो
बाहिरको त यहाँ किनेको यो भन्छु
अनि हामी सधैँ देख्दै आउनु भएकोलाई त अब तपाईहरुले परिचय तपाईहरुलाई हामीले दिइरहेकै छौँ।
बाहिरबाट अनि त्यो डिजाइन क्या पाइँदैन।
आज चाहिँ मेरो कान्छा काकाको
बनारसी साडीको
छोरा प्रकाश राई,
अब फेरि यो निस्किँदैछ यस्तै
फेरि त्यो चाहिँ फेरि कति महँगो पनि हुन्छ होला है।
हामी चाहिँ भान्जीको बिहा खान आएका थियौँ अनि आज संयोग जुर्यो र आज मसँग बस्दै आउने मेरी रैनीको चाहिँ आज व्रत परेको हुनाले उनीसँगको छुट्टै सानो टुक्रा भिडियो छ।
परिवारभित्रको
अनि हामी दाजुभाइ चाहिँ खाना खाने
दियो आफ्नो मुखा
हुनाले हामी दाजुभाइ बस्यौँ र
होइन हौ, त्यो दिएको चाहिँ होइन,
हाम्रो बुवाहरू चाहिँ अहिले दुईजना, चुडामणि मेरो बुवा, माइला, जेठा चाहिँ बडाबाबु हुनुहुन्थ्यो, उहाँ चाहिँ
पनि त नदेऊ त कता हामी पो घर ल्याएर त्यो लाउनु पनि
20-22 उमेरमै पिङबाट लडेर चाहिँ स्वर्गवास हुनुभएछ। त्यसैले अहिले दुईजना दाजुभाइ हुनुहुन्छ, रेवतमणि अनि चुडामणि। रेवतमणिको छोरा प्रकाश राई, चुडामणिको छोरा म भोलाचन्द्र राई। हामी काठमाडौँमा बिहा भनेर बिहाको निम्ति निम्ता मान्दै आएका छौँ। अब दिउँसो चाहिँ हामी बिहातिर लाग्छौँ। बिहातिर तपाईँहरूलाई केही केही भिडियोहरू पनि टुक्रा टाक्री यसो तपाईँहरूले फेरि सोध्नुहुन्छ क्या हो, कता हो, कस्तो हो भन्नुहुन्छ। त्यसैले तपाईँहरूको कौतूहलता पनि त्यता लगेर मेटाउने प्रयास गर्छौँ र अहिलेको खानाको बसाइबाट हामी बिट मार्न चाहन्छौँ। आज धेरै लामा कुराहरू पनि हामी तपाईँहरूसँग राख्न चाहन्नौँ, किनभने हामी रमाइलो क्षणमा यहाँ उपस्थित रमाइलो गर्नका निम्ति, निम्तो मान्नका निम्ति आएका छौँ। हाम्रा जिन्दगीका भोगाइहरू तिता मिठा उकाली ओह्रालीहरू त्यस्तोहरू अब चाहिँ नि फेरि गरौँला भन्दै अहिलेलाई चाहिँ खानाको बिट मार्छौँ। म चाहिँ भोलाचन्द्र राई,
म प्रकाश राई।
प्रकाश राई, बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला।
बाई, नमस्ते।